Hello, good evening. हामीले योभन्दा अगाडि म्याक्लरिन सिरिज एक्सपान्सन ल्याएका थियौँ र अब हामीले चाहिँ क्यालकुलस जुन हाम्रो BSc first year calculus math 101 छ, त्यसको लागि अलि धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ लोपिटल रुल लिएर आएका छौँ है त। अब यो लोपिटल रुल एकदमै एउटा क्वेसन जहिले सोधिरहन्छ र यसमा चाहिँ हाम्रो लोपिटल रुल भनेको चाहिँ डेरिभेटिभको एप्लिकेसन हो र लिमिट फङ्सनको लिमिट भ्यालुहरू निकाल्नको लागि चाहिँ डेरिभेटिभबाट चाहिँ हामीले लिमिट भ्यालु इभ्यालुएट गर्न सकिन्छ। र लोपिटल रुलमा चाहिँ दुईवटा फङ्सनहरू हुन्छ, दुईवटा फङ्सन डिफ्रेन्सिएबल हुनु पर्यो र त्यसमा चाहिँ हाम्रो सँगसँगै के पनि हुनु पर्यो भन्दा त्यसको लिमिटहरू चाहिँ इन्डिटर्मिनेट फर्म देखिनु पर्यो, कि 0 बाई 0 कि त इन्फिनिटिभ बाई इन्फिनिटिभ। जस्तो अब हाम्रो दुई एफएक्स र जिएक्सको जुन यो फर्म छ यसमा दुइटैको लिमिट चाहिँ जिरोमा एप्रोच हुन्छ। त्यस्तो हो भने त्यसको लिमिट चाहिँ त्यसको डेरिभेटिभ न्युमिनेटर र डिनोमिनेटरको डेरिभेटिभसँग चाहिँ इक्वल हुन्छ। यो लोपिटल रुलको स्टेटमेन्ट हो। र अब हामी लोपिटल रुलसँग रिलेटेड एउटा क्वेसन लिएर आइहाल्छौँ है त, एकदमै इम्पोर्टेन्ट। यो चाहिँ अब स्टेटमेन्ट भइहाल्यो, स्टेटमेन्ट पनि हामी ख्याल गर्नुपर्छ किनभने स्टेटमेन्ट पनि इक्जाममा सोध्छ। र सँगै अब हामीले चाहिँ यसको एउटा इक्जाम्पल छ है, जस्तो हेर्ने त है, यसको लिमिट निकाल्नु पर्यो है त। अब यसको लिमिट निकाल्नको लागि चाहिँ हामीले लोपिटल रुल युज गर्छौँ। अब यसको लिमिट निकाल्नको लागि हामी अगाडि बढौँ है त। यो limit x tends to 0 1 by x square minus 1 by sine square x। र हाम्रो क्वेसन छ limit x tends to 0 1 by x square minus 1 by sine square x। यो छ हाम्रो क्वेसन है त, 1 by x square minus 1 by sine square x। अब यसको हाम्रो चाहिँ सुरुमा यसको फर्म चाहिँ हेरौँ, यसको फर्म कस्तो हुन्छ भन्दा यो हाम्रो 0 इन्फिनिटिभ अपन इन्फिनिटिभ यो हाम्रो फर्म आउँछ यसको, अथवा यसलाई हामीले इन्डिटर्मिनेट फर्म भन्छौँ, इन्डिटर्मिनेट फर्म। अब इन्डिटर्मिनेट फर्म भनेको के हो त भन्दाखेरि जसको फिक्स भ्यालु छैन, जसलाई हामीले यति हो भनेर भन्न सकिँदैन, 0 बाई इन्फिनिटिभ माइनस इन्फिनिटिभलाई हामीले कति भ्यालु हो भन्न सक्दैनौँ र यस्तोलाई हामीले इन्डिटर्मिनेट फर्म भन्छौँ म्याथमेटिक्समा। र अब यसको लिमिट निकाल्नको लागि हामीले चाहिँ अगाडि बढौँ है त। लिमिट x tends to 0, यसलाई हामीले एलसिएम लिन्छौँ, साइन स्क्वायर एक्स, यहाँ हाम्रो sine square x minus x square, यो हाम्रो लिमिट भयो। अब यो फर्म चाहिँ अब यहाँ अलिकति ख्याल गर्ने, फर्म चाहिँ हाम्रो 0 बाई 0 को फर्ममा चेन्ज भइसकेको हुन्छ है त। एलसिएम गर्ने बित्तिकै यसको फर्म चेन्ज भइसकेको हुन्छ। अब यसमा अब हाम्रो limit x tends to 0 sine square x minus x square upon x to the power 4 sine x by x को होल स्क्वायर हामीले यो टर्म यहाँ थप्छौँ। अब यति भइसकेपछि अब हाम्रो limit x tends to 0 sine square x minus x square by x power 4 into 1। अब हाम्रो यो चाहिँ एउटा हामीसँग एउटा फर्मुला छ, जस्तो अब हाम्रो limit x tends to 0 sine x upon x भनेको हाम्रो 1 हुन्छ र त्यसै कारणले यसको हाम्रो लिमिट चाहिँ यो 1 को स्क्वायर यति हुन्छ र यसको लिमिट हाम्रो कति आयो त भन्दा limit x tends to 0 sine square x by x square by x to the power 4 यति आउँछ। र अब यसलाई हामीले यो 0 बाई 0 को फर्म हुन्छ हाम्रो फर्म 0 बाई 0। अब एप्लाइङ लोपिटल रुल एप्लाई गरौँ है त, हामीले लोपिटल रुल एप्लाई गरौँ। एप्लाइङ लोपिटल्स रुल यसमा एप्लाई गरौँ। Limit x tends to 0 x to the power 4 भनेको हाम्रो डेरिभेटिभ 4x cube हुन्छ। यसपछि हाम्रो 2 sin x cos x छ र 2x छ र यसलाई हामीले limit x tends to 0 sin 2x, 2 sin x cos x भनेको sin 2x हुन्छ, minus 2x by 4x cube छ र यसको फर्म चाहिँ फेरि हाम्रो इन्डिटर्मिनेट फर्ममै छ। त्यस कारणले अब फेरि एगेन भनौँ, एगेन एप्लाइङ the rule, फेरि हामी रुल एप्लाई गरौँ। यसो गर्दाखेरि हाम्रो यो लिमिट x tends to 0 यसको डेरिभेटिभ हुन्छ 2 cos 2x minus 2 by 12x square यति हुन्छ र यसको फर्म चाहिँ फेरि हाम्रो 0 बाई 0 नै आइरहेको छ। फेरि हामीले एगेन एप्लाइङ the rule, फेरि रुल एप्लाई गरौँ। लिमिट x tends to 0 यसको हाम्रो माइनस 4 sin 2x यो माइनस 0 भइहाल्यो, माइनस 2 को डेरिभेटिभ, त्यसो गर्दाखेरि 24x हुन्छ र यसमा पनि हाम्रो चाहिँ फर्म चाहिँ फेरि 0 बाई 0 आउँछ। अब यसमा फेरि हामी एगेन एप्लाइङ the rule, हामीले चाहिँ लोपिटल रुलले सक्सेसिभली यसरी एप्लाई गरिरहेको छौँ। डेरिभेटिभ पनि भइरहेको छ हाम्रो र फर्म पनि 0 बाई 0 आइरहेको छ। यसै कारणले हाम्रो लोपिटल रुल हामीले एप्लाई गरिरहेका छौँ। लिमिट x tends to 0, अब यसको minus 8 cos 2x upon 24 यति भइसकेपछि चाहिँ अब हामीले यहाँनिर minus 8 cos 0 by 24 अथवा माइनस 1 बाई 3 हाम्रो एन्सर चाहिँ आइसकेको छ है त। एन्सर हाम्रो आइसकेको छ। लोपिटल रुल गरेर हाम्रो चाहिँ एन्सर चाहिँ 1 बाई 3, 1 बाई 3 एन्सर आइसकेको छ है त। यसरी सजिलै हामीले लोपिटल रुललाई डेरिभेटिभको माध्यमबाट दिएको फङ्सनको लिमिट भ्यालु निकाल्न सक्छौँ। र हामीसँग प्र्याक्टिसको लागि हामीले अर्को पनि क्वेसन लिएर आएका छौँ। कन्फिडेन्ट बिल्डअप गर्नु छ नि त होइन। कन्फिडेन्ट बिल्डअप गर्नको लागि हामीले चाहिँ स्टेट the L'Hopital rules, अघि हाम्रो स्टेटमेन्ट छँदैछ, स्टेटमेन्टलाई त्यसैलाई हामीले डाउनलोड गरेर कपी गर्ने, इक्जाममा आएर त्यही लेख्ने। अब त्यसमा अब हामीलाई चाहिँ अब हाम्रो यो limit x tends to pi by 4 tan x र पावरमा टेन टु एक्स छ, x tends to pi by 4 tan एक्सको पावरमा टेन टु एक्स छ। Limit x tends to pi by 4, pi by 4 tan एक्सको पावरमा टेन टु एक्स, टेन एक्सको पावरमा हाम्रो टेन टु एक्स छ, limit x tends to pi by 4। अब यसको हाम्रो क्वेसनमा हाम्रो यो चाहिँ क्वेसन भइहाल्यो। अब यसको फर्म हेर्ने हो भने इनिसियल्ली हामीले फर्म हेर्ने हो भने टेनको पाई बाई 4 भनेको हाम्रो 1 हुन्छ, 1 हुन्छ र 1को टेनको पाई यो चाहिँ हामीलाई टेन 90 हुन जान्छ र टेन 90को भ्यालु चाहिँ हाम्रो इन्फिनिटिभ हुन्छ। र यो पनि हाम्रो के भयो त भन्दा यो पनि हाम्रो इन्डिटर्मिनेट फर्म भयो त, यो इन्डिटर्मिनेन्ट फर्म हो। र अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लिमिट निकाल्नु पर्यो। यो पावरमा यो टाइपको इन्डिटर्मिनेट फर्म छ भने चाहिँ हामीले लेट गरौँ, let y be the function tan x to the power tan 2x छ। अब यसमा दुइटैतिर हामीले लग चाहिँ हामीले टेन बेसको कमन लग एप्लाई गर्दा पनि हुन्छ अथवा एक्सपोनेन्सियल लग एप्लाई गरौँ, एक्सपोनेन्सियल लग एप्लाई गरौँ। Applying log e on both sides, both साइड्समा हामीले लग ई एप्लाई गरौँ। अब यसमा हाम्रो लग अथवा एलएन लेखौँ, y equal to ln 10 to the power 10 to the पावरमा 10 2x छ। अब यसमा हामीले यो टेन टु एक्स अगाडि ल्याइदिउँ, लग टेन एक्स हाम्रो यस्तो छ। अब यसमा दुवैतिर लिमिट हालिदिउँ है, taking limit x tends to pi by 4 on both sides. अब यसलाई हामीले चाहिँ यहाँनिर यस्तो फर्ममा लैजाउँ, log Tan x by cot 2x, cot 2x। हामीले टेन टु एक्सलाई रेसिप्रोकल बनायौँ, कट टु एक्स बुझिहालिन्छ। अब यति गरिसकेपछि अब हामीले चाहिँ यसको लिमिट दुवैतर्फ एप्लाई गरौँ। Limit x tends to pi by 4 log y equal to limit x tends to pi by 4 natural log tan x by cot 2x। र अब यसको हाम्रो फर्म हेर्ने हो भने log 1 भनेको चाहिँ अब हाम्रो 0 हुन्छ र कटको 90 भनेको पनि 0 हुन्छ। यसको फर्म चाहिँ हाम्रो 0 बाई 0 को लोपिटाल रुल एप्लाई हुने कन्डिसनमा आइसकेका छौँ। अब यसमा हामीले एप्लाइङ the L'Hopital rule लगाइदिउँ। Applying the L'Hopital's rule apply गरिदिउँ। यसमा आरएचएसमा हामीले लोपिटाल रुल एप्लाई गर्दा x tends to pi by 4 छँदैछ। अब लगको डेरिभेटिभ 1 बाई एक्स हुन्छ, 1 बाई टेन एक्स भइहाल्यो र टेन एक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स। हामी चेन रुल अन्तर्गत हामी लगको 1 बाई टेन एक्स, लगको 1 बाई एक्स र टेन एक्सको सेक स्क्वायर एक्स हुन्छ र कटको डेरिभेटिभ चाहिँ minus cosec square, minus 2 cosec square x। हामीले लोपिटाल रुल एप्लाई गरिदिउँ। अब यसलाई सिम्प्लिफाई गरौँ, फङ्सनलाई सिम्प्लिफाई गरौँ हामी। Limit x tends to pi by 4 हाम्रो cos x by sin x भइहाल्यो। यो हाम्रो 1 बाई cos square x हुन्छ। यो भनेको minus 2 by sin square x हुन्छ। Limit x tends to pi by 4। अब हामी यसमा सिम्प्लिफाई गरौँ है त। यसको एउटा क्यान्सल गरिदिउँ पावर, यसको एउटा पावर क्यान्सल गरिदिउँ, यहाँ पनि एउटा पावर हामी क्यान्सल गरिदिउँ। अब हाम्रो यो सिद्धियो, यहाँ एउटा कस छ, त्यसो गर्दा हाम्रो चाहिँ कति रह्यो त हाम्रो भन्दाखेरि साइन एक्स माथि जान्छ, sine x by cos x अथवा हाम्रो जम्मा जम्मी टेन एक्स रहने रहेछ है त। हाम्रो sine x by cos x भनेपछि minus 2 tan x, minus 2 tan x, minus 2 tan x हाम्रो जम्मा यति रह्यो, माइनस टू टेन एक्स। र अब हाम्रो माइनस टू टेन एक्स, यो माइनस टू छँदैछ, minus 1 by 2, minus 1 by 2, sorry minus 1 by 2, 1 by minus 2 गरौँ र हाम्रो sine x by cos x भनेको टेन एक्स हुन्छ। र यसको हाम्रो लिमिट एप्लाई गरिदिने, minus 1 by 2 tan pi by 4 नै भइहाल्यो। र अब हाम्रो equal to minus 1 by 2। यतापट्टि हाम्रो एलएचएसमा हाम्रो चाहिँ के छ त भन्दा therefore limit x tends to pi by 4 log y is equal to pi by 4 log y equal to minus 1 by 2 छ। अब हामीले यसलाई log लिमिट y, हामीले लिमिट र लगलाई चाहिँ यसरी एसोसिएट गरेर दिन सक्छौँ। माइनस वान बाई टू भइहाल्यो, माइनस वान बाई टू। र हाम्रो limit x tends to pi by 4 y is equal to e to the power minus 1 by 2। हाम्रो चाहिँ लगारिथमिक मोड थियो र हामी लगारिथमिक मोडलाई एक्सपोनेन्सियल मोडमा हामीले लाँदाखेरि चाहिँ जस्तो अब हाम्रो चाहिँ natural log y is equal to x छ भने हाम्रो यो चाहिँ लगारिथमिक मोड हो, यसलाई एक्सपोनेन्सियल मोडमा लेख्दा y is equal to e to the power x हुन जान्छ। Y is equal to यो एक्सपोनेन्सियल फङ्सन हो, लगारिथमिक फङ्सन हो, ट्रान्सफर्मेबल हुन्छन् यिनीहरू। हामीले अहिले चाहिँ एक्सपोनेन्सियल मोडमा लग्यौँ, ल नेचुरल लग भएको कारणले ई बेस हामीले ल्याएका छौँ। अब अरू बेस अनुसार हामी लेख्ने हो, यहाँ चाहिँ ई बेस हो अहिले हाम्रो डिफाइन गऱ्यौँ। र यति भइसकेपछि हाम्रो e to the power minus 1 भयो। हेन्स हाम्रो क्वेसनमा छ limit x tends to pi by 4, हाम्रो क्वेसन थियो टेन एक्स र tan to the power 2x छ र त्यसको हाम्रो एन्सर चाहिँ e to the power minus 1 by 2 आयो। यसरी हामीले चाहिँ यो लोपिटाल रुल एकदमै इम्पोर्टेन्ट हुन्छ र सजिलो पनि हुन्छ डेरिभेटिभको एप्लिकेसन।
योदेखि पछाडि चाहिँ हामीले चाहिँ अब एसिम्प्टोट्सको बारे हामी डिस्कस गर्छौँ। एसिम्प्टोट्स एकदमै इम्पोर्टेन्ट हुन्छ क्यालकुलसमा, क्यालकुलसको इक्जामको लागि। र यो लगत्तै हामी एसिम्प्टोट्स ल्याउँछौँ। र त्यस्तो केही इम्पोर्टेन्ट क्वेसनहरू, अप्ठ्यारो लागिराखेको क्वेसन छ भने प्लिज कमेन्ट बक्समा राखिदिनु होला, हामी त्यो क्वेसनको एन्सर दिनलाई हामी तयार छौँ। र हाम्रो लोपिटल रुलका लागि मोस्ट पोसिबल क्वेसनहरू पनि हामीसँग छ। जस्तो अब हेरौँ त है, हामीसँग लोपिटल रुलका लागि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। जस्तो युजिङ लोपिटल रुल, यसको लिमिट निकाल्ने, यो हामी प्र्याक्टिस गर्न सकिन्छ। र यसको पनि लिमिट, यस्तै खालका क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्यो भने इक्जाममा राम्रो वेल प्रिपेयर हुन्छ है त।